सबैलाई नमस्कार है। अब सुरु गरौँ। अब आज हामी फिगर कन्स्ट्रक्सन अथवा स्क्वायर कन्स्ट्रक्सन दिएका कुन कुन चित्र जोड्दा हेर्नुहोस् है, दिएका कुन कुन चित्र जोड्दा चाहिँ पर्फेक्ट स्क्वायर बन्छ भन्नु। दिएका कुन कुन चित्रहरू जोड्दा चाहिँ पर्फेक्ट स्क्वायर बन्छ भन्यो। अब हेर्नुहोस् है, कुन कुन चित्र जोड्दा पर्फेक्ट स्क्वायर बन्छ। ल, कुन कुन चित्र जोड्दा बन्छ हेर्नुहोस् त। अब यसको रुल चाहिँ हेर्नुहोस् है, तपाईँले के गर्ने भने पहिला पर्फेक्ट स्क्वायर बनाउने। पर्फेक्ट स्क्वायर बनाउने अनि पर्फेक्ट स्क्वायर बनाएपछि तपाईँले जहिले नि वर्ग भन्ने बित्तिकै 90 डिग्री चाहियो। वर्ग भनेपछि 90 डिग्री चाहियो। 90 डिग्री भएको त यही हो, यही हो। अब 90 डिग्री भएकोलाई यहाँ मिलाउने। यो यहाँ आयो, यो यहाँ आयो, यो यहाँ आयो, यो यहाँ आयो, यो यहाँ सिद्धियो। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, यो दुईटा। पहिला पर्फेक्ट स्क्वायर बनाउने अनि 90 डिग्री भएकोलाई ठ्याक्क मिलाउने। अब अर्को गर्नुहोस् है।
ल, अब यहाँ हेर्नुहोस् है, यहाँ धेरैवटा टुक्रा जोडेर बनाउनु पर्यो। तपाईँले पहिला सबभन्दा सजिलो वर्गै बनाइहाल्ने। यस्तो आउने बित्तिकै अरूतिर जाँदैन। अब वर्ग भएपछि तपाईँको प्रायः जस्तो चाहिँ कमन चित्र हुन्छ। जस्तो तपाईँ जुन अप्सनलाई लगायो नि, यहाँ 2 छ, यहाँ 2 छ, यहाँ 2 छ, यहाँ 2 छ। जहाँसुकै जुनसुकै आन्सर भए पनि तपाईँको यो चित्र चाहिँ जसरी नै हुन्छ हुन्छ। तपाईँको आन्सर एक भयो भने 2 चित्र पऱ्यो, बी भयो भने 2 चित्र पऱ्यो, सी भयो भने 2 चित्र, डी जुनसुकै अप्सन आन्सर भए पनि तपाईँहरूको के भयो त भन्दा यो 2 चाहिँ अप्सनमा यहाँ पऱ्यो। जहाँ भयो भने यो 2 त अनिवार्य छ भनेपछि यो 2 नम्बर चित्र चाहिँ यहाँ ठ्याक्क 90 डिग्री हुने गरी यहाँ मिलाउनु। फेरि यहाँ सबै कमन छैन भने चाहिँ 90 डिग्री भएकोलाई लिने। यहाँ सधैँभरि कमन हुन्छ भन्ने छैन, अधिकांश समय कमन चित्र हुन्छ। अप्सनलाई हेर्ने, सबै चित्रमा एउटा कमन फिगर छ भने त्यसैलाई आधार मान्ने, तर सबैमा कमन फिगर छैन भने चाहिँ 90 डिग्री भएको, 90 त यहाँ भइ नै हाल्छ कमन नभए, 90 डिग्री भएकोलाई यसलाई अब यो चित्र चाहिँ यहाँ आयो। अब यो 4 नम्बरको यहाँ भयो, 3 नम्बर ल। अब 2 3 4 आन्सर बी को भयो। अब म दिन्छु एउटा गर्नुहोस् त, यो त झुक्याउन आउँछ। पहिला आफैले पर्फेक्ट स्क्वायर बनाएर अनि त्यहाँ भएका फिगर तान्न थाले पनि हुन्छ। ल कुन चाहिँ हुन्छ? हो, ममता पाण्डे, विष्णु नेपाली, के छ एकदम ठिक गर्नुभयो। पहिला पर्फेक्ट स्क्वायर बनाउनुहोस्। हेर्नुहोस् है, यो 90 डिग्री भएलाई मिलाउनु, यसलाई यहाँ मिलाउनु ठ्याक्क। यो अब यहाँदेखि यहाँसम्म यो एडजासेन्ट पार्ट होइन, यो र यो मिल्ने नि, यो 3 यो 4 यो। अब एडजासेन्ट पार्टलाई जोड्न थाले नि हुन्छ, यसको र यसको एडजासेन्ट पार्ट जोड्दै अनि यसको यहाँ हेरि यो र हेरि यो र यो एडजासेन्ट छ, यहाँ यस्तो र यस्तो एडजासेन्ट छ, अनि हेरि यो र यो एडजासेन्ट छ, यो पार्ट जोडिदिनु ठ्याक्क भयो। ल अब सेकेन्ड टाइप, यो फर्स्ट टाइपमा त धेरैवटा टुक्रा जोड्ने भयो। अब सेकेन्ड टाइपमा चाहिँ दिएको यक्स चित्रमा, सेकेन्ड टाइपमा चाहिँ दिएको यक्स चित्रमा, दिएको एक्स चित्रमा कुन चित्र खप्ट्याउँदा, दिएको एक्स चित्रमा कुन चित्र खप्ट्याउँदा, कुन चित्र खप्ट्याउँदा पर्फेक्ट स्क्वायर बन्छ भन्ने, पर्फेक्ट स्क्वायर बन्छ। एउटा चित्र उसले अलरेडी दिन्छ। यहाँ हेर्नुहोस् है, अब ए बी सी डी। अब यहाँ हेर्नुहोस्, यो पहिले अलरेडी हुन्छ। यस्तोमा चाहिँ तपाईँले के चलाकी अप्नाउने भनेपछि जस्तो भयो, अब यो कापी हुन्छ तपाईँहरूको। अब यहाँ उसले यसरी दियो, अब यसलाई पर्फेक्ट स्क्वायर पार्नु पर्यो। अब यसलाई पहिला रङ्ग्याइदिउँ, तपाईँको क्वेसनलाई नै रङ्ग्याइदिउँ। अब यहाँ नाप्ने, एउटा तपाईँको हातमा कलम भइहाल्छ, एउटा कलमले यतापट्टि छेउतिर पार्ने टुप्पाले, एउटा चाहिँ हातले यसरी च्याप्ने, यसो गर्ने। यसो गरिसकेपछि यहाँ जति दूरी छ यता पनि त्यति नै नाप्नु पर्यो। यता जति दूरीमा छ यता पनि त्यति नै दूरीमा नाप्नु पर्यो। यहाँ जति दूरीमा छ यता पनि त्यति नै दूरीमा नाप्नुहोस्। ल ए यो चारवटा मध्ये यो चाहिँ आन्सर हुन्छ। यो भाग त पहिले थियो, यो रङ्ग्याको भाग त यो चाहिँ आन्सर छ। अब एबिसिडीमा आन्सर चाहिँ कता छ हेर्ने। अब यसरी राख्ने हुनसक्छ, यसरी माथितिर आकाशतिर फर्काएर राख्ने हुनसक्छ, यता पश्चिम फर्क जतासुकै राखे नि यो कालो भाग चाहिँ पहिला थियो, त्योभन्दा बाहेकको जुन भाग छ त्यो भाग भएको एउटा अप्सन त जसरी नै हुन्छ, त्यसलाई टिक लगाइदिने। यो चाहिँ बहुत सजिलो हुन्छ। नत्र यहाँ कति छिरो, यता माथि कति मला कति छिरो, फेरि माथि मला कति छिरो, त्यो थाहा नै हुँदैन। त्यो स्केल पोटेर लाने नापेर बस्ने त भ्याउने कुरो भएन। यो तरिकाले जाँदाखेरि बहुत इजी हुन्छ। अब त्यो यो यता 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 जति छ यता त्यति नै नापेपछि ठ्याक्कै इक्वल भयो, स्केल सर भइगयो। अहिले नहल्लाउने, यता यसो गर्ने अनि यसरी यता फर्काएर यहाँ खिल्ने नि। यहाँ त तपाईँको धेरै सजिलो हुन्छ, यहाँ त केही गर्नै पाइँदैन नि। अब यो एक कलम, यहाँ एक कलम छ, यहाँ यता पनि एक कलम पारियो, यहाँ एउटा यहाँ एक कलम छ, यति गर्दाखेरि यता नि एक कलम पारियो। यो नाप्दिने।
यो मेटिदिनुहोस्। यहाँ त यो आन्सर कहाँनिर छ? एमा छ कि बीमा छ कि सीमा छ कि डीमा छ? ठ्याक्क आइहाल्यो। यो त आन्सर चित्र भयो नि। यो चित्र यहाँतिर कुनै एउटा आउँदा भइहाल्छ। अब एउटा गर्नुहोस् त, यसलाई वर्ग बनाउनुहोस्, यसलाई वर्ग, यसलाई पर्फेक्ट स्क्वायर, यसलाई वृत्त, यसलाई चाहिँ वृत्त, यसलाई वर्ग, यसलाई वृत्त, यसलाई त्रिभुज। ल ल गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, ए अब यहाँ कति लामो छ हेर्ने, यसलाई यति नै पार्ने, फेरि यहाँ आउँदो रहेछ, त्यसलाई रङ्गाइदिने, यो जोडिदिने। यो चाहिँ आइन्सर भयो। अब यो सर्कलमा त गोलो पार्ने हो। ल यो पार्ट आन्सर भइगयो। अब यसमा त्रिभुजमा चाहिँ जहिले पनि 960 डिग्री, त्रिभुजमा चाहिँ 60 डिग्री जम्मा, यो 60 डिग्रीको सकियो। हरेक कोण 60 डिग्री, हरेक साइड चाहिँ इक्वल हुनुपर्छ। ट्राइङ्गलमा चाहिँ हरेक साइड इक्वल, हरेक कोण चाहिँ 60 डिग्री हुनुपर्छ। ल यो चाहिँ भनेपछि यो सेकेन्ड टाइपको अब झन् सजिलो हुन्छ, यसमा केही गाह्रो। अब पेपर कटिङ र पेपर फोल्डिङ, पहिला पेपर फोल्डिङ, पेपर फोल्डिङ। अब यहाँ हेर्नुहोस्, यो पेपर फोल्डिङमा चाहिँ कस्तो हुन्छ भनेपछि यसमा तपाईँले त्यही हिजो सिकेको नियम जान्नु, त्यो मिरर इमेज र दुईटा भन्दा नियममा जानै पर्दैन, त्यो हिजोको भन्दा पनि अझै सहिलो हुन्छ। मिरर इमेज र वाटर इमेज। यो मिरर इमेज र वाटर इमेजमा चाहिँ कसरी दिन्छ भनेपछि यसरी तपाईँलाई पहिला यो चाहिँ यसरी दिन्छ। अब यहाँ हेर्नुहोस् है, यो चाहिँ यसरी दियो। अब यो चाहिँ यताबाट फोल्ड गरे भन्ने यसले देखायो। यो डढ गरिहाले कताबाट फोल्ड गरे, कहिले लेफ्टबाट राइट, यो भने मिरर इमेज भयो। कहिले चाहिँ अपबाट डाउन हो भने चाहिँ वाटर इमेज। ल अब यसलाई फोल्ड गर्दा यो पेपरलाई फोल्ड गरेको छ, यो लेफ्ट राइटबाट लेफ्टतिर फोल्ड गरे भन्ने कुरा क्लियर भइगयो। अब तपाईँले यसलाई आफै गर्न पनि सक्नुहुन्छ। यो बिचबाट छ, सकियो। यो बिचबाट आयो भने त क्लियर भइगयो, त यता आयो। अब यहाँसम्मको त यो चेन्ज नै हुँदैन। अब यतापट्टिको चाहिँ यसको मिरर इमेज चाहिँ यहाँदेखि यो लाइनदेखि यहाँसम्मको मिरर इमेज चाहिँ यसको मिरर इमेज त यता हुने हो, यसरी हुने हो, यसको मिरर इमेज त यता हुने हो। भनेपछि अब यो चाहिँ यता आयो, यसलाई फोल्ड गर्दा यसरी आयो भनेपछि आन्सर चाहिँ यो भयो। यो सबभन्दा सहिलो हुन्छ। कस्तो हो भने यस्तो हो। यो पेपर छ होइन, यो पेपरलाई यसले यसो गरौँ। यो न हो, यो पेपर हो, यो पेपर हो नि। अब यसलाई यसरी फोल्ड गर्दा ल हेर्नुहोस् त, यति त हो। ए यहाँदेखि यहाँ गयो, यहाँ आ गया नि, यहाँदेखि यहाँ गयो, यहाँ आ गया। यसले यति भने त हो नि। यो यस्तो थियो, यसलाई अब राइटबाट लेफ्टतिर फोल्ड गरौँ। ल हेर्नु त, यति हो नि त। यो कालो यहाँ यहाँ आयो, यो यहाँदेखि यस्तो छ, यति नै हो। यो त यस्तो थियो, अब यसलाई यति फोल्ड गरे हो अब यो चाहिँ यो त यो यहाँको यो जस्तो यहाँको यो वाटर इमेज त यता आयो नि, यो सबभन्दा टाढाको सबभन्दा यतापट्टि आयो, यसरी फोल्ड गरेर आयो। अनि त यसले सोधे त हामीले यति त हो ल, यहाँदेखि यहाँसँग यो कालो यता यता आयो यहाँ। अब त छर्लङ्गै भयो नि फोल्ड त। यहाँ जम्मा दुईवटा कुराभन्दा हेर्नै पर्दैन, मिरर इमेज र वाटर इमेजभन्दा बाहेक हेर्नै पर्दैन। दायाँ बायाँ यो रोड चाहिँ फोल्ड भयो भने mirror image, up down fold भयो भने वाटर इमेज। अब म यहाँ दिन्छु, यो त एकदमै सहिलो। यो आइदियो त रुन आँट्यो होला आँखाको त्यो। यति हो। यो तलबाट माथि फोल्ड भयो भन्ने कुरा बुझ्नु। ल कुन चाहिँ हुन्छ? अब यहाँ हेर्नुहोस् है, ए तपाईँले एकदम ठिक गर्नु हो, तिनको हो। यसो गर्नुहोस्, यसलाई ठ्याक्क विचार।
यो त बिजाड भयो। अब यहाँदेखि यसको यतिलाई मात्रै वाटर इमेज हेरी, यो पार्टलाई त यो यता गयो, यो ठ्याक्कै यसको वाटर इमेज, यो पार्टको यो तलको माथितिर गयो, यताको यता गयो। भनेपछि अब यो त यसरी फोल्ड हुँदाखेरि यति पार्ट भनेको त हाम्रो यतिमा छ। तपाईँले त्यहाँ मिलाइसकेको थियो। अब यो जम्मा वाटर इमेज र फोल्डमा वाटर इमेज र मिरर इमेजभन्दा बाहेक हेर्नु पर्दैन। अब पेपर कटिङ, यो चाहिँ फोल्डिङ भयो, फोल्ड गर्ने भने मर्काउने मात्रै हो। अब पेपर कटिङमा चाहिँ, पेपर कटिङ यो चाहिँ उसले इन्स्ट्रक्सन दिन्छ, यताबाट यसो यसो गर भन्दै दुई तिनवटा चित्र दिन्छ। यो चित्र दियो, यसमा चाहिँ यसले यसो यसो गर भनेर यसले तपाईँलाई इन्स्ट्रक्सन दिन्छ, यता यता यसरी फोल्ड गर। यताबाट यो फोल्ड भयो। अब यसलाई पहिला यसलाई यताबाट यता फोल्ड गर भन्नु, अनि यताबाट यता फोल्ड गर भन्नु, फोल्ड गरेर बिचमा पुवाल पार भन्नु। अब यसलाई खोल्दा तिन चारवटा चित्रको इन्स्ट्रक्सन उसले दिन्छ। यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, यसलाई चाहिँ यति गर्नुहोस्। अब यसलाई चार भाग लाउनु पर्यो, एउटा दुईटा तिनवटा चारवटा, एउटा दुई तिन चार, चार, यसलाई ठ्याक्क चार। यहाँ त यस्तो छैन, यो होइन होइन। अब यसलाई अब यो पनि भएन। ल अब यो तिनको भयो कि भएन, यसले यसो भन्यो, यसले त यसो भन्यो। पहिला यसले यताबाट यता फोल्ड गरौँ, अनि यताबाट यता फोल्ड गर्नु पर्यो, अनि यो यसमा पुवाल पार्नु पर्यो। यसले यसो भनेर एउटा, दुईटा, तिनवटा, चारवटा बी चाहिँ यो भयो नि। अब यस्तो भएको भए कुन हुन्थ्यो भन्नु त? यस्तो भएको भए कुन चाहिँ हो? यहाँ यस्तो भएको भए चाहिँ यो हुन्थ्यो। ए आयो नि, यो हुन्थ्यो। अब यहाँ यस्तो भएको भए यस्तो भएको भए कुन हुन्छ? हो, तपाईँ यहाँ यस्तो भएको भए यो दुई हुन्थ्यो। यी ल यहाँ यो भनेपछि तपाईँले यो बनाइदिनु भयो भने तपाईँको बहुत इजी हुन्छ। यसो गरौँ न, एउटा दुइटा ल म तपाईँलाई आइडिया दिन्छु। पहिला नभन यो पेपर छ हौ, फेरि यस्तो पेपर छ, उसले के के भन्छ त्यो गर्दै जानु है। अनि यहाँलाई यो लेफ्टबाट राइटतिर यसरी फोल्ड गर भनौँ, हामीले यस्तो बनायौँ। अब यहाँलाई यसरी फोल्ड गर भनौँ। अब यहाँ यसले यसरी च्यात भनौँ होइन, यसरी च्यात भनौँ होइन। अब खोल्नु नै ल नि, ठ्याक्कै यसरी आयो नि, बिच आएन, यो बिच आयो। अब ऐनाको चाहिँ अहिलेको यसरी यस्तो हुँदाखेरि यसरी बिच आयो यसरी। अब ऐनाको चाहिँ हुँदाखेरि यसरी आयो, यो पेपर भयो। अब ऐना त यहाँ यस्तो थियो, यो एउटा दुईटा तपाईँले त उसमा हेर्नुभयो भने सजिलो हुन्छ कि। अब यसले यसो गरेर भनौँ, यस्तो पेपर थियो, यसरी फोल्ड गरियो, यसलाई यसरी फोल्ड गरियो, यस्तो भयो। अब यहाँ पुवाल पार्नु पर्यो, सेन्टरमा पुवाल पार्नु पर्यो। ए कति इजी भन्नु त, यो माछालाई पानी कति सजिलो हुन्छ, माछालाई पानी पाएपछि कति सजिलो हुन्छ, त्यस्तै। अब यो गाह्रो छैन, यसमा आउँछ। अब अर्कोबाट म दिन्छु अर्को।
ल, यो कुन चाहिँ हुन्छ हो? अब यसलाई त यसरी फोल्ड गरिदिने हो। यसो छ यो पेपर हो, यसरी माथिबाट यसरी ल्यायो, यसरी ल्यायो। अब यहाँ यसरी च्यातो गर्ने। यति नै हो। अघि यो त गाह्रो छैन। अब अर्को अब फिगर एनालोजी। फिगर एनालोजी हेर्नु है। यो फिगर एनालोजीमा चाहिँ त्यो सम्बन्ध हेर्ने, चित्रको सम्बन्ध हेर्ने। आई र आइआईमा जे सम्बन्ध छ यो आइआइआई र आइभीमा पनि उही सम्बन्ध हुनु पर्यो। यसको र यसको नियम जे छ यता नियम त्यही चाहियो। यो पहिलो र दोस्रोमा जे नियम छ तेस्रो र चौथोमा उही नियम हुनु पर्यो। यो पहिलो र दोस्रोमा जे नियम छ तेस्रो र चौथोमा नि एउटै नियम हुनु पर्यो। अब यस्तो इटु र डबल इटु दिन्छ, पहिलो र यो, यो, यो र यो कस्तो हुन्छ भन्नु। कुन चाहिँ हुन्छ? यहाँ हेर्नुहोस् है, अब यहाँबाट यो पहिलोबाट दोस्रो नियम पनि, यो पहिलोमा यता थियो, दोस्रोमा यता आयो। यो पहिलोबाट दोस्रो के नियमले बन्यो भन्दाखेरि 90 डिग्री क्लकवाइज रोटेसन भयो। रुल चाहिँ 90 डिग्री क्लकवाइज। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो कि यो चाहिँ हेरी, यो चाहिँ इम्पोर्टेन्ट कुरा। पहिलोबाट दोस्रो के नियमले बन्छ, हामीलाई चित्र कता फर्किया छ मतलब होइन, कुन नियमले बन्छ त्यही नियम एप्लाई गर्ने। यता पनि त्यही नियम एप्लाई गर्ने। पहिलो र दोस्रोबाट जे नियमले बन्छ यहाँ जुन नियमले भन्छ यता नि त्यही नियम लाउने हो। पहिलोबाट दोस्रो जे नियमले भन्छ तेस्रोबाट चौथो पनि उही नियम लाउने हो। पहिलोबाट दोस्रो जे नियमले भन्छ तेस्रोबाट चौथो पनि उही नियम लाउने हो। भनेपछि यो 90 डिग्री क्लकवाइजको नियम लाउनु पर्यो। त्यसपछि आन्सर चाहिँ यो हो नि, फेरि यो चाहिँ हुन्छ। तपाईँले नियम खोज्ने। अब यो एउटा उत्तर फर्क्यो, एउटा पूर्व फर्क्यो, एउटा पश्चिम, अर्को दक्षिण भन्न थाल्यो पनि हिँडो। तपाईँलाई नियम चाहियो कि पहिलोबाट दोस्रो जे नियमले भन्छ तेस्रोबाट चौथो पनि त्यही नियमले खोज्ने हो। अब अरू गर्नुहोस्। ल, यो पहिलोबाट दोस्रो जुन नियमले भन्छ त्यसको पनि त्यही नियमले खोज्नु हो। तपाईँले एकदम राम्रो गर्नुभयो, सीको। यो अफिसरमा सोधेको क्वेसन हो यो, किनभने यसमा दुईवटा डायगोनल छ, यसमा दुईवटा डायगोनल, फेरि पाँचवटा डायगोनल हुन्छ। यसको सम्मुख कोण जोडेको नियम छ। यसको यो जोडो, यो र यो जोडो, यसमा नि यसको र यसको जोड्नु पर्यो, यो भयो। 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 यसमा दुईवटा विकर्ण हुन्छ भने पञ्चभुजमा पाँचवटा हुन्छ। तपाईँले एकदम ठिक गर्नु। अब अरू गर्नुहोस् है, यो त गाह्रो छ। 2080मा आएको गर्नुहोस् है। ल, कुन चाहिँ हुन्छ? ABCD कुन चाहिँ हुन्छ? हो, यहाँ हेर्नुहोस् है, यहाँ भित्र भएको बाहिर आयो, यो भित्र भएको बाहिर आउनु पर्यो। अनि यहाँ तिनवटा थियो, यहाँ चारवटा भयो, यहाँ चारवटा छ, यहाँ पाँचवटा चाहियो।
यहाँ तिनवटा थियो, यहाँ चारवटा चाहियो होइन। यहाँ भित्र गएको बाहिर आयो, यहाँ पञ्चभुजभित्र छ बाहिर आयो। अब यहाँ बाहिर तिनवटा छ भुजा, यहाँ भित्रमा चारवटा गयो भनेपछि यहाँ पाँचवटा छ, फेरि बाहिर चारवटा छ, भित्र पाँचवटा छ। फेरि यो चाहिँ हुन्छ। ल अब यो गाह्रो छैन। अब भोलिबाट हाम्रो जिम्याट सुरु हुन्छ, भोलिदेखिको चाहिँ नछोड्नुहोस्। यो त बरु न यो भर्बल नन भर्बलको त बरु कमन सेन्सले काम गर्छ। भोलिदेखिको चाहिँ अब यो चाहिँ भोलिदेखिको चाहिँ क्लास नछोड्नुहोस्, अब एडभान्स सुरु हुन्छ। यो त कमन सेन्स छ, यसमा त गाह्रै छैन। फिगर ग्रुपिङ हिजै गरे, कहाँ हराउनु भयो? ल सबलाई आज नमस्कार।